यस गाडीको बारेमा तपाईँहरूलाई आज भरपुर जानकारी दिन्छौँ, एक्सटेरियर रिभ्यू दिन्छौँ, इन्टेरियर रिभ्यू दिन्छौँ, साथसाथै गाडीको बारेमा प्रमोसन पनि गर्छौँ। 001 ख 3097 नम्बरको गाडी रहेको छ गाइज, गोल्डन कलरको छ र यो चाहिँ स्लिपर पनि हो महल एसी। यसमा चाहिँ स्लिपरको भाग लास्टमा दिएको छ र यहाँ लास्टबाट लेखिएको छ Mahal AC and air suspension. ढोका खोलिसकेको छ डिजिटल महल एसी, अर्थात् हामी महलमा छिर्दैछौँ। महलको भित्रको जानकारीको लागि नाम मात्रको महल होइन, साँच्चैकै महलमै हामी छिरेको चाहिँ नि आभास भएको छ। महल एसी एक किसिमको महल नै रहेछ। कतिवटा हाम्रो सोफा सेट छ?
टोटल 40 हो।
40वटा छ। जसमा तपाईँलाई चाहिँ सुत्नुको लागि बेड एउटा चाहिँ नि दिएको छ, ब्ल्याङ्केट दिएको छ, सिरानी दिएको छ, ओढ्ने ओछ्याउने दिएको छ, मोबाइल चार्ज गर्ने ठाउँ दिएको छ।
राजविराजबाट हाम्रो 5 बजे हो फिक्स टाइम।
5 बजे, साँझको 5 बजे
हजुर, बेलुका 5 बजे। अनि बिहान अब खान्छ, अब फुल एसी यहाँ तपाईँलाई काठमाडौँदेखि राजविराजसम्म एसी चल्छ।
एसी चल्छ, चलाउनै पर्यो होइन, चलाएन भने पेसेन्जरको कम्प्लेन भइहाल्छ।
फुल चलाउनै पर्छ। कम
महल एसी रहेको छ। यो गाडी निकै भाइरल गाडी हो, पूर्वकै गाडी हो। राजधानीदेखि राजविराजसम्मको यात्रा रहेको छ।
त्यही 252 260 यस्तो जान्छ अप डाउन।
यस्तो है, ओके। होइन, महलको बारेमा भिडियो बनाउ। Okay, hello everyone, first of all जोजोलोपा अनि नमस्ते। फ्रन्ट प्रोफाइलमा देखिरहनु भएको छ महल एसी रहेको छ। यो गाडी निकै भाइरल गाडी हो, पूर्वकै गाडी हो। राजधानीदेखि राजविराजसम्मको यात्रा रहेको छ। गाडीको भिडियो बनाउन हामीलाई चाहिँ धेरै कमेन्टहरू आएको थियो, भिडियो बनाइदिनु पर्यो भनेर। सो विभिन्न कारणवश हामीले चाहिँ भ्याएको थिएनौँ। आज चाहिँ समय मिलेको छ, जुरेको छ। महल एसीको बारेमा यहाँलाई जानकारी गराउने। निकै नै आकर्षक गाडी रहेको छ, भिआइपी गाडी रहेको छ। यस गाडीको बारेमा तपाईँहरूलाई आज भरपुर जानकारी दिन्छौँ, एक्सटेरियर रिभ्यू दिन्छौँ, इन्टेरियर रिभ्यू दिन्छौँ, साथसाथै गाडीको बारेमा प्रमोसन पनि गर्छौँ। सो गाडी भर्खरै राजविराजबाट राजधानी भित्रिएको छ। सरसफाइ गर्नमा हाम्रो भाइ चाहिँ नै व्यस्त हुनुहुन्छ। गाडीको साधारण चेक जाँच सरसफाइ गरेर भरे फेरि नाइटमा चाहिँ राजधानीबाट हिँड्ने नै छ। सो हामी दिँदैछौँ तपाईँहरूलाई महल एसीको बारेमा जानकारी। गाडीको फ्रन्ट प्रोफाइलमा महल भनेर चाहिँ नै लेखिएको छ। त्यसै गरी चाहिँ नै दायाँ र बायाँ दुईपट्टि साइडमा चाहिँ आकर्षक चाहिँ नै लुकिङ ग्लास रहेको छ। काठमाडौँ लाहान नन स्टप, काठमाडौँ लाहान। त्यसपछि के छ भाइ हाम्रो पेपरले छोपेको?
त्यो चाहिँ क्यान्सल हो, राजविराज भन्नु।
ओके, काठमाडौँ लाहान राजविराजको चाहिँ नै गाडी रहेको छ। यो नाइट सर्भिसको गाडी हो। त्यसै गरी गाडीको नम्बर यहाँहरूलाई मैले बताएँ, बागमती प्रदेश 001 ख 3097 नम्बरको गाडी रहेको छ गाइज। गोल्डन कलरको आकर्षक पेन्टमा सजिएको गाडी छ। गाडीको चाहिँ दायाँपट्टि अर्थात् ड्राइभर सिटपट्टिको प्रोफाइल यहाँहरूलाई मैले देखाइरहेको छु। अशोक लेल्यान्डको भाइकिङ 22 को गाडी रहेको छ। त्यसै गरी चाहिँ नि बाहिरबाट चाहिँ गाडीको विभिन्न सेवा र सुविधाहरूको लोगो यहाँहरूलाई दिएको छ। कम्फर्टेबल सिट बनेछ, drinking water, mobile charger, AC and heater, air suspension, CCTV camera, free wifi, GPS locator इत्यादि सबै गाडीमा पेसेन्जर महानुभावहरूले पाउनुहुने सेवा र सुविधाहरू हुन्। सो ड्रिम लाइन भनेर चाहिँ यहाँनिर रहेको छ। त्यसै गरी महल एसी भनेर रातो अक्षरमा लेखिएको छ। गोल्डन कलर प्लस कालो आकर्षक पेन्टमा सजिएको गाडी रहेको छ र यो चाहिँ स्लिपर पनि हो महल एसी। यसमा चाहिँ स्लिपरको भाग लास्टमा दिएको छ र यहाँ लास्टबाट लेखिएको छ Mahal AC and air suspension भनेर रहेको छ। र गाडीको ड्राइभर सिटपट्टिको दायाँ प्रोफाइल पछि यहाँहरूलाई हामी चाहिँ नि लास्टको प्रोफाइल देखाउन गइरहेको छौँ। नेपालीमा लेखिएको छ Mahal air bus full central duct air conditioner on field भनेर लेखिएको छ। काठमाडौँ लाहान राजविराज गाडीको चाहिँ रुट रहेको छ। आइकन अफ the road भनेको छ। गाडीको नम्बर मैले यहाँहरूलाई अगाडि नै बताइसकेँ। सो यो रहेको छ बायाँपट्टिको प्रोफाइल। दायाँ बायाँ र बाहिरी आवरणको जानकारीपछि यहाँहरूलाई हामी इन्टेरियर रिभ्यू दिनको लागि गाडीभित्र जाँदैछौँ। कृपया भिडियोलाई नछुटाई अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब पनि गरिदिनु होला। एक सब्सक्राइब गरिदिनुहोस्। रबिन ब्लग युट्युब च्यानललाई माया देखाइदिनुहोस्। सो ढोका खोलिसकेको छ डिजिटल महल एसी, अर्थात् हामी महलमा छिर्दैछौँ। महलको भित्रको जानकारीको लागि। वाउ, नाम मात्रको महल होइन, साँच्चैकै महलमै हामी छिरेको चाहिँ नि आभास भएको छ। महल एसी एक किसिमको महल नै रहेछ। महल सहरको सेवा र सुविधाको लागि यहाँहरूले सम्झिन सक्नुहुन्छ।
तलमा
राजविराजबाट काठमाडौँ चल्ने महल एसीलाई जुन चाहिँ नि यहाँहरूले विभिन्न सेवा र सुविधा पाउनुहुन्छ, स्लिपर सहितको सेवा र सुविधा पाउनुहुनेछ।
एसी हो, फुल एसी मिल्छ, तर बेला बेला यो एनी टाइम खोल्न मिल्दैन एसी। यहाँदेखि लिएर तपाईँलाई राजविराजसम्म एसी नै छ।
स्लिपर सिट भनेर चाहिँ लास्टमा चाहिँ रहेको छ। स्लिपरको बारेमा हामी यहाँलाई लास्टमा जानकारी गराउँछौँ। पहिला चाहिँ हामी गाडीको अरू सेवा र सुविधाको बारेमा जानकारी गराउन गइरहेका छौँ। सो दायाँ र बायाँ दुवै साइडमा चाहिँ आकर्षक र्याक रहेको छ, जसमा चाहिँ तपाईँले आफ्नो लगेज सामान राखेर राजविराज टु काठमाडौँको यात्रा गर्न सक्नुहुनेछ। है हाम्रो सोफा सिट होइन, महलमा कतिवटा हाम्रो सोफा सिट छ?
सोफा सिट हो। टोटल 40 हो।
40वटा छ। सो महल एसीमा
36वटा सोफा सिट अनि 4वटा स्लिपर।
स्लिपर 4वटा।
हजुर।
महल एसीमा चाहिँ भिआइपी आरामदायक फोल्डिङ सिट भएको सोफा सिट यहाँले पाउनुहुनेछ, जसमा चाहिँ बसेर सुतेर एडजस्ट गरेर यहाँहरू यात्रा गर्न सक्नुहुनेछ राजविराज टु काठमाडौँ।
अशोकको
र यहाँले पाउनुहुनेछ मोबाइल चार्ज गर्नको लागि स्थान, जसमा चाहिँ मोबाइल चार्जर, पावर सकेट अथवा डाटा केबल दुइटैबाट चाहिँ यहाँले चाहिँ चार्ज गर्न सक्नुहुनेछ। सिटमा बसेर अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्न लागि फुट स्ट्यान्ड पनि पाउनुहुनेछ। पानी खाएर पानीको बोतल राख्ने क्याप पाउनुहुनेछ। र यो सोफा सिटमा चाहिँ कभर लगाइएको छ। कभर सिट सोफा सिट देखाएको छैन, यसलाई चाहिँ कभरले चाहिँ ढाकिएको छ। सो सिटको चाहिँ सेपको लागि हो यो। सो पहिलो चरणको लागि यहाँले चाहिँ गर्मी भएको खण्डमा चाहिँ फ्यान पनि पाउनुहुनेछ। फ्यानको हावा खाएर महलमा चाहिँ राजविराजदेखि काठमाडौँको यात्रामा यहाँ चाहिँ सहज तरिकाले हिँड्न सक्नुहुनेछ।
यो होइन कि आफ्नै एरियाको गाडीमा काम गर्नु जरुरी छैन, जहाँ आफूलाई प्रफिट छ त्यहीँ गर्नु।
कति प्रायः जस्तो राजविराजको पनि हुन्छन्, गाउँ गाउँको पनि हुन्छन्।
अलिकति तपाईँ यहाँ। सो हाम्रो टेलिभिजन सेट रहेको छ। भिआइपी सोफा सिटको ठ्याक्कै अगाडिपट्टि पेसेन्जर महानुभावहरू बस्नुहुने सोफा सिटको अगाडिपट्टिको भागमा 32 इन्चीको, 42 इन्चीको होइन, 32 इन्चीको चाहिँ एलइडी टेलिभिजन सेट रहेको छ, जसमा चाहिँ गीत सङ्गीत सुनेर फिल्महरू हेरेर यहाँहरूले चाहिँ राजविराजदेखि काठमाडौँ रमाइलो तरिकाले यात्रा गर्न सक्नुहुनेछ।
32।
र सिलिङको कुरा गर्नुपर्दा चाहिँ यहाँहरूलाई नेचुरल हावाको लागि चाहिँ भेन्टिलेसन दिएको छ, जसमा चाहिँ नेचुरल हावा यहाँले खान सक्नुहुनेछ। र त्यसै गरी चाहिँ सिलिङको मध्य भागमा आएर चाहिँ यहाँ चाहिँ एसी पनि पाउनुहुनेछ महल एसीमा स्लिपरमा। सो एसीको चिसो हावासँगै यहाँहरूले यति लामो यात्रा राजधानीदेखि पूर्वको राजविराज, राजविराजदेखि राजधानीसम्म आरामदायक तरिकाले यात्रा गर्न सक्नुहुनेछ। सो यो एसीको चाहिँ हावा आउने यहाँहरूले आफ्नो सिटको माथिल्लोपट्टि भ्यान्स दिएको छ। विभिन्न भ्यान्समा चाहिँ यहाँहरूले चाहे अनुसारको बन्द गरेर अनि यसरी खोलेर हावा खाँदै यात्रा गर्न सक्नुहुनेछ। दायाँ र बायाँ दुईपट्टि साइडमा रहेको छ। विभिन्न सेवा र सुविधाले भरपूर्ण भएको महल एसीमा यहाँहरूलाई अब जानकारी दिने बेला भएको छ। स्लिपर पनि रहेको छ महलमा। सो स्लिपरमा सुती सुती पनि यहाँहरू यात्रा गर्न सक्नुहुनेछ। गाडीको लास्टपट्टिको भागमा चाहिँ दायाँमा दुईवटा र बायाँमा दुईवटा गरेर चारवटा चाहिँ यहाँहरूले स्लिपर पाउनुहुनेछ, जसमा चाहिँ यसरी सुतेर यात्रा गर्न सक्नुहुनेछ। जसमा तपाईँलाई चाहिँ सुत्नको लागि बेड एउटा चाहिँ दिएको छ, ब्ल्याङ्केट दिएको छ, सिरानी दिएको छ, ओढ्ने ओछ्याउने दिएको छ, मोबाइल चार्ज गर्ने ठाउँ दिएको छ। यस्तै सेवा र सुविधा सम्पन्न भएको गाडी महल एसीको बारेमा हामीले आज तपाईँहरूलाई जानकारी गरायौँ।
एउटामा माथि दुईजना, एकजनाको 15।
आशा छ आजको भिडियो यहाँलाई मन पर्यो होला। सो गाडी सम्बन्धी थप जानकारी हाम्रो भाइबाट मैले लिन चाहेँ। थोरै थोरै जानकारी हाम्रो भाइ
धेरै धेरै धन्यवाद दाइ।
थोरै जानकारी दिनुहोस् है।
भन्नुहोस् न।
कति बजे राजविराजबाट कति बजे हाम्रो छुट्छ?
राजविराजबाट हाम्रो 5 बजे हो फिक्स टाइम।
5 बजे, साँझको 5 बजे।
हजुर, बेलुका 5 बजे अनि बिहान अब बाटो अनुसार 7 बजेसम्म आइपुग्छ हामीहरू लालघर।
खाना कहाँ खुवाउनुहुन्छ? लालगढ।
हजुर।
अनि हाम्रो एउटा के बताइदिनु मिल्छ यहाँलाई कतिको जानकारी छ? आजभोलि चाहिँ कमेन्ट आउँछ क्या, डिजल कति राजविराजदेखि काठमाडौँ जाँदा कति डिजल खान्छ भनेर सोध्छ प्रायः।
भन्नुहोस्।
कति खान्छ त्यो?
डिजल त त्यो अब यस अहिले त धेरै नै खान्छ।
एसी गाडी हो, धेरै पनि खान्छ।
अब फुल एसी यहाँ तपाईँलाई काठमाडौँदेखि राजविराजसम्म एसी चल्छ।
एसी चल्छ, चलाउनै पर्यो होइन, चलाएन भने पेसेन्जरको कम्प्लेन भइहाल्छ होइन।
फुल चलाउनै पर्छ। कम्प्लेन आइहाल्छ।
कति कति अनुमानित कति खान्छ भन्न सक्नुहुन्छ?
कम्प्लेन आइहाल्छ। त्यही 252 260 यस्तो जान्छ अप डाउन।
यस्तो है, ओके। होइन, महलको बारेमा भिडियो बनाउनलाई मलाई चाहिँ होइन कमेन्ट मैले वीरेन्द्र शाह भन्ने हाम्रो मैले यहाँ नामै बताएँ होइन, अनलाइन वीरेन्द्र शाह भन्ने सायद स्टाफ को हुनुहुन्छ, साहु को हुनुहुन्छ, उहाँको मलाई कमेन्ट आएको थियो धेरैचोटि।
हजुर हजुर
अब म पनि अब यसरी काम विशेषले निक्लिनु पर्यो होइन, अनि नै म पाउँछु, पूर्व जान्छु कहिले कता, उहाँलाई आउँछ आउँछ मैले भनेको थिएँ, त्यो आज उहाँको लागि गर्न पाएँ, खुसी पनि लाग्यो।
हजुर हजुर।
अब एउटा बताइदिनुहोस्।
हाम्रो यो महल भनेपछि यस्तो महल मात्रै हाम्रो छैन, हाम्रो अरू पनि गाडीहरू छ।
हजुर,
अब जस्तै पशुपति नगर टु काठमाडौँ चल्छ महालक्ष्मी,
महालक्ष्मी पनि
महालक्ष्मी पनि एउटै कम्पनीको हो।
राजविराजबाट कुन कुन छ तपाईँहरूको कम्पनी?
यो अहिले महल मात्रै छ हामीहरूसँग।
महल मात्रै हो। ओके, महलको कस्तो छ अलिकति?
महल मात्रै।
राजविराजको त अब यो भाइरलै भन्नुपर्छ होइन।
त्यही हो भनौँ न।
महल एसीमा राजधानीदेखि राजविराजदेखि काठमाडौँ आउँदा भाडा कति छ तपाईँको?
अहिले चाहिँ अब प्राइस 1400 चलिरहेको छ हाम्रो, यताबाट 1200 चलिरहेको छ यताबाट।
1200, ठिकै छ।
हजुर।
यहाँले जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धन्यवाद है।
हस्, धेरै धेरै धन्यवाद।